नगरपालिकाका उपमेयरज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यू, कालिका नगरपालिकाको उद्यमी शाखामा काम गर्ने शाखा अध्यक्षज्यू, प्रशिक्षक बहिनीहरू र केही गर्छौँ भन्ने उम्मेद राखेर आफ्ना घरका कामहरूलाई चटक्क छाडेर यहाँ आउनुभएका दिदीबहिनीहरू सबैलाई सर्वप्रथम त शुभ बिहानको हार्दिक नमस्कार, साथमा पत्रकारज्यूको स्वागत। यहाँहरूलाई कालिका नगरपालिकाले तालिम सञ्चालन गर्नेको मुख्य उद्देश्य भनेको अघि नै हाम्रो प्रशिक्षकले भने तालिम तालिमका लागि नहोस्, हजुरहरूले पाउनुभयो तालिमबाट प्राप्त गरेको प्रमाणपत्र कहीँ कतै भित्तामा टाँस्नका लागि मात्र नभएर यो कार्यान्वयनको चरणमा जाओस्, जसबाट तपाईँहरूले सिकेको रोजगारबाट आय आर्जन गर्न सक्नुहोस्। आय आर्जन गर्न सक्नुभयो भने कम्तीमा पनि अब आफूलाई चाहिने पैसा अर्कोसँग हात थाप्नु पर्दैन, आफ्नो दर्जो चढ्छ र स्वावलम्बी पनि हुन्छ। तपाईँ आफूले कमाउन थाल्नुभयो भने कसैसँग अलिकति झुक्नु पर्दैन, निर्भीकता र आत्मसम्मानको जुन वातावरण बाँच्न सक्ने सौभाग्य तपाईँले प्राप्त गर्नुहुन्छ। त्यो अवसर नगरपालिकाले यहाँलाई जुटाएको छ। मैले विगतमा का तालिमहरूबाट के सिक अनुभव हासिल गरेको छु भन्दा कुनै पनि कार्यक्रममा धेरै थोरै आफ्नो सहभागिता भइदियो भने मात्र त्यो प्रभावकारी हुँदो रहेछ। निःशुल्क तालिम पायो, भएन भन्दा खाजासाजा खायो, सबै कुरा भयो, त्यहाँ त मानौँ समय टहल्नका लागि, बिताउनका लागि गयो जस्तो देखिँदो रहेछ। त्यसको उपलब्धि हात लाग्यो शून्य जस्तै। नगरपालिकाले विगतमा अथवा गत वर्षदेखि यो वर्षमा पनि प्रत्येक वडामा उद्यमीहरू जसले केही उद्यम गर्छौँ भन्ने उद्देश्य राखेर गर्नुभएको छ, उहाँहरूले सम्भवतः तालिम प्राप्त गरिसकेपछि गरेका क्रियाकलापहरूलाई अनुगमन गर्ने क्रममा हात लाग्यो शून्यको अवस्था छ। यसले नकारात्मक निराशाजनक परिस्थिति सिर्जना भएको छ र हजुरहरूले पनि त्यस्तै परिणति देखाउनु भयो भने सम्भवतः नगरपालिकाले अर्को वर्षदेखि तालिमकै कार्यक्रमलाई पनि पुनरावलोकन गर्नुपर्ने परिस्थिति आउन सक्छ। जुनबाट लिएका तालिमबाट हजुरहरूको आय आर्जन होस्, स्वावलम्बन बन्ने त्यो अवसर जुटोस् र सिकेको सिपले उद्यमी बन्ने हजुरहरूमा त्यो आँट, जाँगर, जोस आओस् र यदि होइन पुँजीको अभावका कारणले भने बिउ पुँजीको रूपमा नगरपालिकाले यहाँहरूलाई सहयोग गर्न तत्पर पनि छ, तयार छ, तर गर्छु भनेर आउनु पर्यो। र अघि नै हाम्रो प्रशिक्षकजीले भनिसक्नुभयो, समग्रमा उत्पादन गरेको चिज गुणस्तरयुक्त हुनु पर्यो। पहिलो कुरा त हामीले उत्पादन गर्ने चिज गुणस्तर क्वालिटीको हुनु पर्यो। क्वालिटीको सामान उत्पादन गरिसकेपछि त्यो दोस्रो चरणमा मार्केटको कुरा आउँछ। खपत गर्ने सिलसिलामा फेरि गुणस्तरमा हाम्रो ह्रास आयो भने त्यो मार्केटमा कुनै हामीले उत्पादन गरेको सामग्रीले पाउँदैन, जसका कारणले गर्दा हामीले चाहेर पनि उद्यम सञ्चालन गर्ने सिलसिलामा विभिन्न अवश्य बाधा व्यवधानहरू आउन सक्छन्। त्यो पक्षलाई उद्यमशील बन्ने क्रममा विषयवस्तुमा उत्पादन गरेको सामग्रीमा गुणस्तरीयता र उत्पादित सामग्रीहरूको सिलसिलामा यहाँलाई बजारीकरणमा केही असहजता त्यस्तो भयो भने नगरपालिका यहाँहरूको साथमा छ। हामीले पनि त्यसलाई सहयोग बजारीकरणमा सहयोग गर्न हामी तत्पर छौँ, गर्नेछौँ भन्ने यहाँहरू समक्ष प्रतिबद्धता समेत जाहेर गर्दै यो तालिम 5 दिने तालिम अचार बनाउने तालिमबाट यहाँहरूले आर्जन गरेको सिप व्यवहारमा लागू होस्, यथार्थमा परिणत होस् र उद्यमी बन्ने यहाँ सौभाग्य यहाँहरूले प्राप्त गर्न सक्ने सौभाग्य प्राप्त होस् र त्यो अग्रिम शुभकामनासहित मैले आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु कालिका नगरपालिका प्रमुख प्रशासक प्राधिकरणज्यूलाई। यसै गरी मन्तव्य व्यक्त गरिदिनु हुनको लागि कालिका नगरपालिका नगर उपप्रमुख हुनुहुन्छ श्री विमला तामाङज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक यो 5 दिने अचार बनाउने तालिमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रशासकीय प्रमुखज्यू, 2 नम्बर वडा अध्यक्षज्यू, 7 नम्बर वडा अध्यक्षज्यू, कार्यपालिकाको सदस्यज्यू, शाखा प्रमुखज्यू, कर्मचारी बहिनी, यस प्रशिक्षणमा पाल्नुभएका प्रशिक्षक दुवै प्रशिक्षकज्यू र यस तालिममा सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा म कालिका नगरपालिका उपप्रमुखको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर यो अचार तालिमको माग भनेको यहाँको समुदायबाट भन्दाखेरि पनि आज दुईजना प्रशिक्षकबाट नै बढी फोकस माग आएको भएर यो आज तपाईँहरू सहभागी भइरहनु भएको छ। म उहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु।
अचार तालिम भनेको हामी भित्र बसेर आँखा नदेख्ने भए पनि देख्ने भए नि हामीले चाहिँ त्यसलाई चाहिँ घरमै बसेर बनाउन सक्ने र महत्त्वपूर्ण कार्यक्रम पनि हो। यस्ता तालिमहरू त कालिका नगरपालिकाले विभिन्न प्रकारका तालिमहरू दिँदै आइरहेका छ। अब त्यो तालिम कतिको चाहिँ अब कार्यान्वयन भएको छ भएको छैन भन्दाखेरि त्यो विगतले देखाउने कुरा हो। हामी तालिम त दिइरहन्छ, त्यो तालिम दिइरहँदाखेरि तपाईँ हाम्रै खर्च भइरहेको छ, त्यसलाई पनि मनन गर्न पर्छ होला जस्तो लाग्छ मलाई। आज हजुरहरू यो 30 जना यस अचार तालिममा सहभागी भइरहनु भएको छ, तर तपाईँहरूसँग नै हामीले कर उठाउँदै हिँडिराखेका छौँ नि। कर दिन पर्यो, कर उठाउनु पर्यो, कालिका नगरपालिकालाई सबल अब्बल बनाउन पर्यो। हामीले चाहिँ तपाईँहरूलाई व्यावसायिक बनाउँछौँ भन्नको लागि हामी अहिले करको कार्यक्रममा बढी फोकस गरिरहेको छ। त्यही पैसाले नै हो हजुरहरूलाई हामीले यो कार्यक्रम दिने भनेको नै। त्यस कारणले त्यो पैसालाई सदुपयोग गर्नुपर्छ। आज तपाईँहरू 5 दिन अचार बनाउने यहाँ सहभागी हुनु भइरहेको छ, त्यस कार्यक्रमले तपाईँहरूलाई टेवा पुगोस्। कार्यक्रम 5 दिनका लागि तपाईँहरू सहभागी भएर कार्यक्रम गर्न बस्नु भएको छ, 5 दिन सिक्नुहुन्छ, भोलि गएर तपाईँ एउटा प्रमाणपत्र एउटा भित्तामा राख्ने काम चाहिँ नगरिदिनु होला। मैले किन यो सबै जतिखेर पनि कार्यक्रममा सहभागी भइरहँदाखेरि जुनैसुकैका यो सिपमूलक कार्यक्रममा सहभागी भइरहँदाखेरि भन्दा सहभागीहरूलाई चाहिँ मैले यही भन्न के चाहन्छु भने तपाईँहरू सिप सिकेर आफै अब्बल बन्नुहोला।
लाइट आउँदैछ।
सिप सिक्नु भएपछि त्यो सिप कसैले चोरेर चोरिँदैन। तपाईँहरू सिप सिकेर उहाँहरू प्रशिक्षक दुवै आउनु भएको छ नि, तपाईँहरूले पनि कुनै ठाउँमा गएर प्रशिक्षण दिन सक्नुहुन्छ। तपाईँहरूले सिप सिकेर अरूलाई प्रशिक्षण दिँदा तपाईँको नलेज बढेर जाने हो, घटेर जाँदैन। सिप कहिले पनि बेचेर बेचिँदैन। सिप जति सिप सबैलाई बाँड्न सक्यो त्यति आफू अब्बल हुन र तपाईँ झन् प्रशिक्षक भएर झन् तपाईँको नलेज धेरै बढ्ने गर्छ। त्यस कारणले आज हामी यो अचार तालिम चाहिँ हाम्रो पहिलै तालिम हो। यो अहिलेसम्म अचार तालिम कालिका नगरपालिकाले दिएको छैन। त्यस कारणले यो कार्यक्रमले चाहिँ महिला दिदीबहिनीहरूलाई के टेवा पनि पुग्न सक्छ। हामीले कुनै कुरा पनि अब आफ्नै बारीमा लगाएर मुलादेखि लिएर गएर सम्पूर्ण चिजहरू आफैले लगाउन सक्छ। त्यही उत्पादन गरेर त्यसलाई नै हामीले अचार बनाएर बिक्री वितरण गर्न पनि सकिन्छ। मार्केटको विषयमा भन्नु हो भने समन्वय गर्नुहोस्, उहाँहरूले नै पनि अलिकति मार्केट दिन सक्नुहुन्छ। त्यस कारणले यो कामलाई चाहिँ तपाईँहरूले निरन्तर दिनुहोला। तपाईँहरू व्यवसाय बन्नुहोला, उद्यमी बन्नुहोला, आफैले कमाएर आय आर्जन गर्न सक्नुभयो भने आफ्नै खुट्टामा उभिन सक्नुहुन्छ।
हजुर,
आफैले पैसा कमाउनु, आर्थिकको चलखेल गर्न पनि आफैले सक्नुहुन्छ।
मैले पुरै बुझेन तपाईँको।
हामीले दुई पैसा पनि श्रीमानलाई मागेर हामी ल न हामी फलाना ठाउँमा जानु पर्यो, ल न खर्च दिनुहोस् न भनेको छौँ नि अहिलेसम्म छैन र हामी आफै आय आर्जन गर्न सक्ने त छैनौँ नि।
के होला? आवाजै आएन तपाईँको। आवाजै सुनेन है हजुरको।
त्यस कारणले हामी आफै उद्यमी बन्नुभयो भने हामीले सिप सिक्यौँ भने त्यो सिपले आफूलाई अब्बल बनाउन सकिन्छ। त्यस कारणले सिप सिक्नु र सिप सिकिसकेपछि त्यो सिपलाई चाहिँ कार्यान्वयन गर्नुहोला।
त्यसमा कुरा हुँदैछ होइन।
कार्यान्वयन गर्यो भने हामी आफै अब्बल हुन सकिन्छ। यस्ता सिपहरू धेरै दिइसक्दा पनि म अझ पनि के अनुरोध गर्न चाहन्छु भने यो सम्पूर्ण दिदीबहिनीलाई तपाईँहरूले सिप सिकेर सिपलाई चाहिँ अगाडि बढाउने र त्यो सिपलाई निरन्तर दिने गर्नु।
तपाईँले चाहिँ अहिले बेच्दाखेरि केही फरक पर्छ, तरकारी तरकारी मात्रै बेच्दाखेरि तपाईँले होइन, र बेच्नु केही ऊ हुँदैन भनेको यहाँ चाहिँ उ गर्दैछ क्या, भाइहरूले बेच्नु पऱ्यो त्यो हो।
तपाईँहरू व्यवसाय बन्नुहुन्छ भने समूहगतबाट कुनै पनि कार्यक्रम लिएर आउनुहुन्छ भने तपाईँहरूलाई बिउ पुँजी पनि दिन्छौँ। मैले सधैँ किन बोलिरहेको छु भने तपाईँहरूलाई बिउ पुँजी दिन्छौँ, त्यो बिउ पुँजीले तपाईँहरूलाई चल्न सजिलो हुन्छ। कोही त हुनुहुन्न नि, सबै अब हुने खानेलाई भन्दा नि हुने खानेलाई दिन खोजे त होइन नि। तपाईँहरू निम्न वर्गको हाम्रो महिला दिदीबहिनीहरू दुई पैसा पनि जम्मा गर्न नसक्ने दिदीबहिनीहरूले नै कार्यक्रम गरिरहनु भएको छ, कार्यक्रममा सहभागी भइरहनु भएको छ। तपाईँहरू एउटा समूह बनेर म यसलाई चाहिँ व्यावसायिक रूपले गर्छु, ल न नगरपालिकाले हामीलाई सपोर्ट गर्नु पर्यो भने हामी सिङ्गो कालिका नगरपालिकाले हाम्रो महिला दिदीबहिनीहरूलाई उद्यमी बनाउनको लागि सपोर्ट गर्छु भनेर मैले बारम्बार भनिरहेको छु। यो कुरा तपाईँहरू समूह बनाएर आउनुहोस् र व्यवसाय बन्नुहोस्।
सर निस्किसक्यो, सर निस्क्यो हामी यहाँबाट कहाँ अहिले 6 नम्बरमा हो, हामी निस्केको र हाम्रो
बन्नुभयो भने तपाईँहरूलाई हामी बिउ पुँजी दिन्छौँ। बिउ पुँजी दिइसकेपछि त तपाईँहरूले सञ्चालन गर्नु सक्नुहुन्छ नि। 10-15 जनाको एउटा समूह बनेर तपाईँहरूले त्यो कार्यक्रम गर्नुभयो भने तपाईँहरू दुई चारजना बजार खोज्न जाने,
माथि नै
थाहा छैन।
10-12जना बनाउन थाल्ने गर्नुभयो भने त त्यो प्रचार प्रसारको कुरा पनि हुन्छ।
ए ल ल ल, हामी अब यहाँबाट निस्केको
हुन 4-5 दिन सँगै थियो नि।
त्यसो गऱ्यो भने आय आर्जनको बाटो पनि हुने भयो, तपाईँहरू अब्बल पनि हुन सक्ने भयो।
ल म दिदीसँग कुरा गर्छु नि ल।
त्यस कारणले यो आज तपाईँहरूले 5 दिनको तालिममा चाहिँ सहभागी भइरहँदाखेरि अचार बनाउने कार्यक्रमलाई चाहिँ तपाईँहरूले निरन्तर दिनुहोला भन्ने शुभकामना दिँदै यो 5 दिने अचार कार्यक्रमलाई चाहिँ निरन्तर दिनु र सफल पार्नु भन्ने शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु।
सन्त कुमारले उ गरे हो। सन्त कुमार। नारायणगढ 6।
हस् त, धन्यवाद।
सहकर्मी साथी वडा नम्बर 2 का वडा अध्यक्षज्यू, वडा नम्बर 7 का वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, यसै गरी शाखा प्रमुखज्यू, कर्मचारी साथीहरू र प्रशिक्षण हामीलाई यस अचार बनाउने तालिमको लागि प्रशिक्षकको रूपमा आउनुभएका प्रशिक्षकज्यूहरू र यसै गरी सहभागी सम्पूर्ण दिदीबहिनीहरू, धेरै कुराहरू प्रशिक्षणको क्रममा आदरणीय सरस्वती हुनुहुन्थ्यो है, मेरो साथ हामी साथ सबैले कुराहरू आइसकेका छ। हामीले यो विशेष गरेर यो अचार बनाउने चाहिँ यो जुन तालिम छ त्यो चाहिँ हाम्रो आफ्नो दैनिक घर बारी परिसरमा उत्पादन भएका हाम्रा चाहिँ तरकारीजन्य वस्तुहरूले यसलाई चाहिँ अर्को रूपमा प्रयोग गरेर हामीलाई यसलाई बजारमा लाने। यसको धेरै कुराहरू छन्। अचार चाहिँ हामीले युट्युबबाट कति ठाउँमा देखाएका छौँ। यसबाट स्वदेशमा मात्रै नभइकन यो विदेशमा पनि पठाउने धेरै प्रक्रियाहरू छन्। यहाँले शुद्धताका कुराहरू छन्। अनि खान म यसै क्रममा उद्घाटनको क्रममा एउटा के कुरा म यहाँ भन्न चाहन्छु भने खाद्य हामीले चाहिँ खाने वस्तु दैनिक उपयोग गर्ने वस्तु भएको हुँदा विशेष गरेर यो यसको सुरक्षाको बारेमा र खान हुने योग्य बनाएर अहिले के चलन आएको छ भने यसलाई धेरै समय टिक्ने अनि के के अब केमिकलहरू प्रयोग अलिक बढी भयो भने धेरै समयसम्म ड्युरेबल टिक्छ भन्ने हिसाबले हामीले केही केमिकलहरू प्रयोग गरेका हुन्छौँ। त्यसतर्फ चाहिँ यहाँले सचेत रूपमा, किनभने हामीले खाने हो नि त दैनिक जीवनमा प्रयोग हुने भएको हुँदा हामीले यसलाई चाहिँ विशेष सचेत रूपमा प्रशिक्षकहरूले कसरी यसलाई सहजीकरण गरेर त्यसतर्फ ध्यान दिन म यहाँ अनुरोध गर्न चाहन्छु। अब यो अहिले हामीले मलाई लाग्छ यो भेज मात्रै हो होइन त, हामीले यो अचार बनाउने ननभेज होइन नि, होइन त? ननभेज पनि हो। त्यसो त्यो भयो यदि ननभेज पनि हो भने मासुबाट बनेका परिकारहरू जो छ अहिले विदेशमा धेरै निर्यात भएका छन्, त्यसतर्फ पनि यहाँले भोलि आय आर्जनमा जोडन गरेर यो हामीले कालिका नगरपालिकाले यहाँहरूलाई ठुलो लगानी गरेको छ, यसको सदुपयोग यहाँहरूले गर्नुपर्छ है। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूको भोलि यहाँहरूले भोलि मैले देखाएको छु यहाँ सबै ऊर्जावान दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरूले हामीले बाटामा हिँड्दाखेरि, बाटाघाटमा हिँड्दाखेरि यहाँहरूले चाहिँ मैले बनाएको अचार यो भनेर हामीले किनेर हामी आफैले प्रयोग गर्न पाइयोस्। यहाँहरूलाई मैले शुभकामना छ। यस कार्यक्रममा यहाँ सहभागी हुन आउनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको प्रारम्भिक चरणको यो पहिलो सत्र चाहिँ यहीँ समापन भएको र प्रशिक्षकज्यूहरूलाई दोस्रो चरणको चाहिँ हाम्रो यो तालिमको लागि शुभारम्भ गर्न अनुरोध गर्दै यो पहिलो चरण कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै नमस्कार, हस्त नमस्कार।
यस कारणले पनि तपाईँहरू चाहिँ अचार चाहिँ अबदेखि किन व्यवसाय गर्न तपाईँहरू आउनु भएको छ, मैले यसरी बुझेँ। तर पनि अबदेखि अचार पनि किन्नुहुन्न भन्ने पनि मलाई लाग्यो है। अब हामी चाहिँ के गरौँ भने परिचयबाट कार्यक्रम सुरु गरौँ है त। चिनजान त गर्नु पऱ्यो नि, 5 दिन बस्नु छ, त्यस कारणले हामी चिना परिचय चाहिँ गर्नुपर्छ। सबैलाई नमस्कार, म सङ्गीता खनाल, मेरो घर रत्ननगर नगरपालिका वार्ड नम्बर 1। म पनि एउटा व्यवसायी, अचार व्यवसायी हो। रत्ननगर नगरपालिका वार्ड नम्बर 9 मा चाहिँ हाम्रो अचार उद्योग छ। हाम्रो घरेलु उद्योग भनेर हामीले अचार गरेका छौँ। हामी दुईजना मिलेर यहाँहरूले यसो भिजिट गर्न पनि सक्नुहुन्छ। विगत एक वर्षदेखि हामीले तपाईँहरू जस्तै गरेर सिकेर लगभग माघदेखि हामी सिकेर यो माघमा एक वर्षको सङ्घर्षपछि अचार चाहिँ हामीले बजारमा निकाल्न थालेका छौँ। यति नै मेरो परिचय है। सङ्गीता खनाल, वार्ड नम्बर 1। हामी दुईजना चाहिँ अचार व्यवसायी पनि हो, उद्योग हामीले आफैले सञ्चालन गरेका छौँ। यसरी चिन्नु बुझ्नु है। ल यताबाट सुरु गरौँ है त।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ भुवनेश्वरी चौधरी, ठेगाना चाहिँ कालिका 3। यति।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ काली बिना चौधरी, घर चाहिँ कालिका 3। सबैलाई नमस्कार, मेरो नाम कविता चौधरी, मेरो घर कालिका नगरपालिका 3।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ जुनकिरी खाती, कालिका 1, चतुर्मुखी मन्दिर।
नमस्कार, मेरो नाम शान्ति लामा, मेरो ठेगाना चाहिँ कालिका 1।
सबैलाई नमस्कार, मेरो नाम कुमारी गर्बुजा पुन, कालिका 1।
नमस्कार सबैजनालाई, मेरो नाम खेम कुमारी आचार्य, म वडा नम्बर कालिका 8।
नमस्कार, मेरो नाम माया महतो, म 5 नम्बर वडाको प्रगति टोल।
नमस्कार, मेरो नाम चञ्चली कुमार, म कालिका 7 वडा।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ कोपिला सिंहडा रिजाल, म चाहिँ कालिका 5। म चाहिँ यो अचार तालिम सिकेर केही गर्छु भन्ने धारणाले आएको छु एकदम।
मेरो नाम मन्जु सापकोटा, म कालिका 4।
सबैलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम विष्णु कुमारी गिरी, कालिका 4।
नमस्कार, मेरो नाम मन्जु पोखरेल काफ्ले, म कालिका नगरपालिका 2बाट।
नमस्कार, म प्रमिला श्रेष्ठ, म कालिका 2 नम्बर।
नमस्कार, मेरो नाम सुनिता बस्नेत, म कालिका 8।
नमस्ते, मेरो नाम सुशीला श्रेष्ठ, कालिका 2।
नमस्ते, मेरो नाम सृजना तामाङ, म कालिका 1 कामना टोलदेखि।
उपस्थित सबैजनालाई नमस्कार। म टिकादेवी भट्ट, कालिका नगरपालिका वार्ड नम्बर 6बाट युवा पञ्चायत टोलबाट यो कार्यक्रममा सहभागी भएको छु।
नमस्कार, मेरो नाम अस्मिता भट्टराई, म कालिका 6बाट कार्यक्रममा सहभागी भएको छु।
सबैजनालाई नमस्कार, मेरो नाम समिना तिवारी, म चाहिँ कालिका 6 शिव पञ्चायत टोलबाट।
सबैलाई नमस्कार, मेरो नाम गीता निउरे, कालिका 3बाट।
नमस्कार, मेरो नाम सरू अधिकारी, कालिका 3।
नमस्कार, मेरो नाम लक्ष्मी पोखरेल, म कालिका 6 शिव पञ्चायत टोलबाट।
नमस्कार, मेरो नाम सृष्टि चापागाई, रत्ननगर 1, हाल चाहिँ म यहाँ उलाकमा कार्यरत।
मेरो पालो। सबैलाई नमस्कार, मेरो नाम सरस्वती लामा, मेरो घर चाहिँ रत्ननगर नगरपालिका वार्ड नम्बर 9। म यो 5 दिनको प्रशिक्षक अचार बनाउने। हाम्रो घरेलु उद्योग छ। मेरो अनलाइन मिडिया पनि छ, म मिडियाकर्मी पनि हो। दाजु हामीसँगै पनि काम गर्छौँ। अहिलेलाई यति नै।
सम्पूर्णमा नमस्कार, म सन्तोषी हमाल, कालिका नगरपालिकामा उद्यम विकास सहजकर्ताको रूपमा कार्यरत छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम शर्मिला बस्याल, घर चाहिँ माडी, अहिले चाहिँ उद्यम विकास सहजकर्ताको रूपमा कार्यरत छु कालिका नगरपालिकामा।
अब हामीले चाहिँ क्रिया यति भएपछि हामी चाहिँ 5 दिन।